नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा जय मसीह तथा शुभ प्रभात। आजको उपासनाको शीर्षक रहेको छ न्याय र धार्मिकताको प्रवाह। न्याय र धार्मिकताको प्रवाह। आमोसको पुस्तक 5 अध्यायको 24 पद। तर न्याय चाहिँ नदी झै र धार्मिकता कहिले नसुक्ने खोला झै बगिरहोस्। आजको संसारमा अन्याय, भ्रष्टाचार, शोषण र पक्षपातका घटनाहरू हामीले दैनिक रूपमा देखिरहेका छौँ। मानिसहरू धर्मका कुरा गर्छन्, पूजा गर्छन्, प्रार्थना गर्छन्, तर धेरै पटक जीवनमा न्याय र धार्मिकता देखाउँदैनन्। आमोसको समयमा पनि त्यही अवस्था थियो। इजरायलका मानिसहरू धार्मिक उत्सव मनाउँथे, बलिदान चढाउँथे र आराधना गर्थे, तर तिनीहरूको समाजमा गरिबहरू शोषित थिए, न्याय बेचिन्थ्यो र शक्तिशालीहरूले कमजोरहरूलाई दबाउँथे। त्यसैले परमेश्वरले अगमवक्ता आमोसद्वारा भन्नुभयो, म तिमीहरूको उत्सव र बलिदानभन्दा बढी न्याय र धार्मिकता चाहन्छु। परमेश्वर केवल हाम्रो गीत, प्रार्थना र आराधनामा मात्र रुचि राख्नुहुन्न, उहाँ हाम्रो दैनिक जीवनमा पनि आफ्नो चरित्र देख्न चाहनुहुन्छ। न्याय, जस्टिस भनेको प्रत्येक व्यक्तिलाई निष्पक्ष व्यवहार गर्नु हो। गरिब, विधवा, टुहुरा, कमजोर र आवाजविहीनहरूको पक्षमा उभिनु हो। धार्मिकता, राइचियसनेस भनेको परमेश्वरको इच्छा अनुसार सही जीवन जिउनु हो। यो केवल बाहिरी धार्मिकता होइन, तर हृदयको शुद्धता र सत्यनिष्ठा पनि हो। परमेश्वर चाहनुहुन्छ कि यी गुणहरू पानीको सानो थोपा जस्तै होइन, तर नदीको निरन्तर प्रवाह जस्तै हाम्रो जीवनमा बगिरहुन्। आज हामीले आफूलाई सोध्नुपर्ने प्रश्नहरू छन्। के मेरो आराधना केवल चर्चभित्र सीमित छ? के मेरो व्यवहारमा न्याय र निष्पक्षता देखिन्छ? के म कमजोर र आवश्यकतामा परेकाहरूको ख्याल राख्छु? के मेरो जीवनमा धार्मिकताको निरन्तर प्रवाह छ? परमेश्वरलाई केवल धार्मिक क्रियाकलापहरू होइन, परिवर्तन भएको जीवन प्रिय लाग्दछ। उहाँ चाहनुहुन्छ कि हाम्रो विश्वासले समाजमा प्रभाव परोस्, मानिसहरूलाई आशा देखाओस् र न्याय स्थापित गरियोस्। आमोस 5:24 हामीलाई सम्झाउँछ कि साँचो आराधना केवल ओठका शब्दहरूमा सीमित हुँदैनन्। साँचो आराधना तब देखिन्छ जब न्याय पानी झैँ बग्छ र धार्मिकता कहिले नसुक्ने खोला झैँ निरन्तर प्रवाह हुन्छ। जब हाम्रो हृदय परमेश्वरसँग ठिक हुन्छ, तब हाम्रो व्यवहार, सम्बन्ध र सेवकाईमा पनि उहाँको न्याय र धार्मिकता प्रकट हुँदछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर, हाम्रो आराधना केवल शब्द र कर्मकाण्डमा सीमित नहोस्। हाम्रो जीवनमा तपाईँको न्याय र धार्मिकताको प्रभाव बग्न दिनुहोस्। हामीलाई सत्यनिष्ठ, निष्पक्ष र दयालु जीवन जिउन सहायता गर्नुहोस्, ताकि हाम्रो जीवनद्वारा तपाईँको महिमा होस्। येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ, आमेन।